हुँदा गाइस, खानेकुरा पनि जोखेर नापेर खाने दिन आइसक्यो मेरो। ओ, के होला त यो? एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ मैले अनबक्स गर्दैछु। गाइस, देखिसक्नुभयो, थाहा पाइ पनि सक्नुभयो। अब चाहिँ समरको लागि खतरा बडी बनाउनको लागि चाहिँ किनिसकेको छु। वेट नाप्ने मेसिन त किन्यो किन्यो, हुँदा हुँदै हाङमाले ब्याट्री पनि पाउँदो रहेछ त यहीँ। उमी नि त, वाउ। खाना पनि जोखेर खाने दिन आइसक्यो मेरो। कतिजनाले चाहिँ केटी मान्छेहरूले आफू पनि जिम जाँदैन, अनि अरूको पनि अब मेरो वेट सोध्छ है फेरि, तपाईँको वेट कति छ भन्नुहोस् न, भन्नुहोस् न भन्छ। अब मेरो वेट यति छ भनेर देखाउँदा पनि हुँदैन, भन्दाखेरि पनि हुँदैन। तपाईँ जतिको वेट त मै छु, तपाईँभन्दा स्लिम त मै देख्छु भनेर भन्छ फेरि। कस्तो पनौतीहरू हुन्छ। सबैको बडी चाहिँ एउटै खालको टाइपको हुँदैन क्या। अब तपाईँको बडी मिलेको छ होला, अब कता कता नमिलेको पनि हुनसक्छ होइन। मेरो चाहिँ यो सोल्डर छ नि अलिकति धेरै नै ठुलो छ क्या, त्यही भएर मलाई अलिकति मोटी नै देख्छ। बल्ल बल्ल जिन्दगी पाएको पनि त्यसको बाजे। हुँदा हुँदा गाइस, खानेकुरा पनि जोखेर नापेर खाने दिन आइसक्यो मेरो। गाह्रो छ फेरिमा तिम्रो कमेन्ट गरे जस्तो हुन्छ, पक्कै दिन्छु अहिले।